खास गरी यो कोभिड-19 जुन कोरोना भाइरसको सङ्क्रमणको जुन लक्षण नेपालमा सुरुवात भएपछि तपाईँको अब नेपाल सरकारले पनि यसलाई पूर्व सावधानी अपनाउने सन्दर्भमा सर्कुलरहरू हुँदाखेरि र हामी कहाँ पनि अब यो रोगलाई कसरी रोकथाम गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई तीन चरणमा हामीले तपाईँको चाहिँ रोकथामको उपायहरू अपनायौँ। एउटा चरण चाहिँ सचेतनाको चरण। सुरुमा हामीले यो रोग भनेको के हो, कसरी सर्छ र योबाट बच्ने उपायहरू के के हुन सक्छन् भन्ने बारेमा हामीले हाते पर्चाहरू बाँडेर, रेडियोहरूमा, एफएमहरूमा रेडियो जिङ्गलहरू बजाएर अनि माइकिङ गरेर सचेतना जगाउने काम गऱ्यौँ। त्यसपछि अब ठिक छ, अब त्यो बिचमा अनि विदेशबाट आउनेहरूको हामीले चाहिँ तथ्याङ्क सङ्कलन गऱ्यौँ। विदेशबाट आउनेहरूलाई अब क्वारेन्टाइनमा बस्न चाहनेहरूलाई क्वारेन्टाइनमा लगेर राखिदिने, अनि क्वारेन्टाइनमा बस्न चाहनुहुन्न भने उहाँहरूको घरमै सेल्फ क्वारेन्टाइनमा राखेर उहाँहरूलाई एकदम हरेक दिन हामीले निगरानी गऱ्यौँ र उहाँहरूको ज्वरो चेक गर्ने, होइन, गतिविधिहरू चेक गर्ने काम गऱ्यौँ। अनि त्यसपछि यो सचेतनाको कार्यक्रम सकिसकेपछि दोस्रो चरण भनेको चाहिँ हाम्रो चाहिँ अलिकति के भने यो प्रतिकारात्मक चरण हो। त्यो चरण भनेको चाहिँ के हो भन्दाखेरि हामीले मास्कहरू वितरण गर्ने, त्यसपछि यो कीटनाशक औषधिहरू छर्ने अनि क्वारेन्टाइनहरूको व्यवस्था गर्ने, त्यो कामहरू गऱ्यौँ, होइन। अनि अब थर्ड स्टेज भनेको चाहिँ अब हामीले चाहिँ अब यो रोगसँग कसरी चाहिँ तपाईँको हामी सुरक्षित बस्नका निम्ति अपनाउनु पर्ने जुन सामाजिक दूरी कायम गर्नुपर्ने कुराहरूदेखि लिएर अनि अर्को यो लकडाउनको अवधिभरमा लकडाउनलाई कसरी पालना गर्ने भन्ने बारेमा हामीले भोलिन्टियर परिचालन गर्ने काम गऱ्यौँ। त्यसलाई परिचालन भन्छन्। त्यो परिचालन हामीले चाहिँ अब चारवटा स्ट्राटेजी, 4R strategy भनेर भन्छौँ हामी त्यसलाई। त्यो रणनीति तयार गरेर गाउँपालिका लेभलमा, वडा लेभलमा र टोल लेभलमा हामीले स्वयंसेवकको टिम बनाएर उसले परिचालन गऱ्यौँ। त्यो टिमको काम चाहिँ के हो भन्दाखेरि त्यो तथ्याङ्क राख्ने, त्यसको रिपोर्टिङ गर्ने अनि अनुगमन गर्ने कामहरू, त्यसपछि अनि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराख्ने कामहरू चाहिँ त्यो टिमले गर्यो। त्यसरी हामीले तीन चरणमा यो कोरोनाको विरुद्धको अभियानमा हामीले तपाईँको चाहिँ हामीले आफूलाई तयार गऱ्यौँ। कोरोना रोग नियन्त्रण उपचार कोष भनेर हामीले तपाईँ खडा गऱ्यौँ। त्यो कोषलाई परिचालन व्यवस्थित ढङ्गले गर्नका निम्ति हामीले यो कोष सञ्चालन कार्यविधि पनि बनायौँ। अनि त्यो कार्यविधि अनुसार नै हामीले चाहिँ गाउँ लेभलमा, वडा लेभलमा, टोल लेभलमा तपाईँको चाहिँ हामीले राजनीतिक दलका प्रतिनिधिहरू, महिला स्वयंसेविकाहरू, टिचरहरू, त्यसपछि अनि टोल स्तरमा रहेका गैर सरकारी संस्थाका प्रतिनिधिहरू, नेपाल रेडक्रस सोसाइटी भयो, होइन, उहाँहरूको सम्पूर्णको एउटा चाहिँ संयुक्त टोली, सुरक्षाकर्मी भयो, सम्पूर्णको एउटा तपाईँ सम्मिलित एउटा टिम बनायौँ। त्यो टिमलाई चाहिँ तपाईँको चाहिँ हामीले एउटा वडा अध्यक्षको नेतृत्वमा टोल समिति परिचालन हुने, अनि टोल समिति चाहिँ टोलको युनिटको जुन प्रमुख हामीले टोल नेता छान्छौँ, उसले तपाईँको चाहिँ अरू सदस्यहरूले परिचालन गर्ने र उहाँहरूले चाहिँ टोल वडालाई रिपोर्ट गर्ने, वडाले गाउँपालिका रिपोर्ट गर्ने, अनि गाउँपालिकाले चाहिँ त्यो रिपोर्ट कलेक्सन गरेर अनि त्यसपछि सम्बन्धित निकायमा रिपोर्टिङ गर्ने काम गऱ्यौँ। यसरी नै हामीले परिचालन गरेका हौँ। विदेशबाट आउने सङ्ख्या चाहिँ यहाँ रेकर्ड भएको 27 जना छ। त्यसमा विशेष गरेर तेस्रो मुलुकभन्दा पनि इन्डियाबाट बेसी आउने सङ्ख्या बेसी छ यहाँ चाहिँ। हाम्रो सबभन्दा अगाडि चाहिँ आइपुगेको विदेशबाट आउनेको रेकर्ड गरेको हामीले चैत 3 गते आइपुग्यो। त्यसपछि अन्तिममा आउने भनेको चैत 10 गतेसम्म आइपुगेको विदेशबाट आउनेहरूको रेकर्ड हामीसँग छ। र उहाँहरूलाई चाहिँ अब हामीले क्वारेन्टाइनको व्यवस्था गर्नुभन्दा अगाडि नै उहाँ चाहिँ आफ्नै घरमा गएर बसिसक्नु भएको कारणले गर्दाखेरि हामीले अब उहाँहरूलाई फेरि क्वारेन्टाइनमा बोलाएर राख्दा त्यति सान्दर्भिक लागेन, कि त उहाँको परिवारले लिएर राख्नुपर्ने भयो। अनि परिवारले लिएर राख्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने हामी त्यहाँ गएर बस्नुभन्दा आफ्नै ठाउँमा बस्न हामी चाहन्छौँ भन्नुभएको हुनाले उहाँहरूले हामीले उहाँकै घरमा राख्यौँ क्वारेन्टाइनमा। र क्वारेन्टाइनमा राखिसकेपछि हामीले डाक्टर साहब तपाईँ देखिराख्नु भएको छ, हरेक दिन चाहिँ हामी स्वास्थ्य कर्मीको टोली, खास गरी एमबिबिएस डाक्टरको नेतृत्वमा तपाईँ एमबिबिएस स्वास्थ्यकर्मी टोलीलाई खटाएर ज्वरो चेक गर्ने, होइन, उहाँहरूको अब स्वास्थ्य स्थिति के छ सबै चेक गर्ने र मोनिटरिङ गर्ने, अनि उहाँहरूको निगरानी पनि हामीले चाहिँ सुरक्षाकर्मी पठाएर पनि अब कतै क्वारेन्टाइन बस्ने भनेर चाहिँ अब यताउति चाहिँ अब सामाजिक कार्यहरूमा हिँडेको छ कि भनेर हामीले त्यो मोनिटरिङ पनि गऱ्यौँ। त्यो मोनिटरिङ गर्ने काम नै त्यो स्वयंसेवक दलले नै गरेको हो। त्यसरी हेर्दाखेरि चाहिँ उहाँहरू अनुशासित रूपमा तपाईँको आफ्नै घरमा चाहिँ बसेको पाइयो हामीले जतिपटक अनुगमन गर्न आउँदाखेरि पनि। अनि अहिलेसम्ममा यो गाउँपालिकामा भएका 27 जना मध्ये एकजनामा पनि त्यो खालको सङ्क्रमणको समस्या देखा परेको छैन। अहिलेसम्म सिम्टम देखा परेको छैन। अधिकांशले, खास गरी सबैजनाले, हाम्रो 27 जनाले चाहिँ अब अहिले 21 दिनको क्वारेन्टाइनको अवधि पार गरिसकेको अवस्था छ। विकास निर्माणको कामहरूमा हाम्रो के सुदूरपश्चिमबाट, तराईबाट कामदारहरू चाहिँ ल्याएर यहाँ काम गरिरहेको अवस्था छन्। अनि तिनीहरू लकडाउनको कारणले उनीहरू घर फर्किन सक्ने अवस्था भएन, नभइसकेपछि उहाँहरू यहीँ बसिराख्नु भएको थियो। अनि त्यस्ता श्रमिकहरू खास गरी अहिले असङ्गठित क्षेत्रका श्रमिकहरू भन्ने गर्छन्, कामदार भन्ने गर्छन्, उहाँहरूको तथ्याङ्क सङ्कलन गर्ने त्यही टोलीले नै गर्यो, हाम्रो स्वयंसेवकको टोलीले गर्यो। वडा अध्यक्षको नेतृत्वमा त्यो टिमले चाहिँ त्यो तथ्याङ्क सङ्कलन गर्यो। अनि त्यो वडाको सिफारिसमा अनि हामीले चाहिँ के भन्छ तथ्याङ्क कलेक्सन गरेर अनि कति मात्रामा छ भन्ने सङ्ख्या यकिन गरेर त्यसपछि हामीले कुपनको व्यवस्था गरेका छौँ। त्यो हाम्रो कोषबाटै खर्च गर्ने गरेर टोल टोलमा वडा अध्यक्षको नेतृत्वमा चाहिँ खरिद गर्ने गरेर हामीले कुपनको व्यवस्था गरेका छौँ र त्यसरी परिचालन गरेका छौँ। त्यसरी हेर्दाखेरि हामी कहाँ इन्द्रावतीमा त्यस्तै 100-200 जनाभन्दा बेसी छैन। सङ्घीय सरकारले हामीलाई खालि सचेतनात्मक कार्यमा सहयोग गर्ने भन्दा बाहेक अहिले तपाईँको छैन अरू अरू चिजहरूमा चाहिँ हामीलाई तपाईँको छैन त्यति सहयोग भइरहेको अवस्था छैन। तैपनि प्रदेशले चाहिँ अहिले हाम्रो यो कोरोना कोषमा 10 लाख रुपियाँ विनियोजन गरेर पठाएको अवस्था छ र त्यही कोषबाट नै हामीले आफूलाई चाहिने सामग्रीहरू हामीले स्वास्थ्य यो कोरोना विरुद्धको लडाइँमा आवश्यक पर्ने स्वास्थ्य सामग्री भयो अथवा यो कामदारलाई चाहिने खाद्यान्न भयो, हामी त्यो तपाईँको त्यो कोषबाट खर्च गरिरहेका छौँ। विदेशबाट आउनेहरूमध्ये सबैजनाको स्वास्थ्य स्थिति राम्रो छ र हामी भोलि उहाँहरूको सबैजनाको ऱ्यापिड टेस्ट पनि गर्छौँ। ऱ्यापिड टेस्ट गरिसकेपछि अब एक हिसाबले हामी मनोवैज्ञानिक रूपमा पनि तपाईँको के भन्छ हामी फिट एन्ड फाइन अब स्वस्थ छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ र हामीले पनि गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई खास गरी चाहिँ मनोवैज्ञानिक त्रास नहोस् भन्ने हिसाबले तपाईँको चाहिँ हामी सधैँभरि चाहिँ के भनेदेखि हरेक दिन हरेक वडामा तपाईँको चाहिँ जनप्रतिनिधिको टोलीदेखि लिएर सुरक्षाकर्मी टोलीदेखि लिएर हामी संयुक्त रूपमा चाहिँ तपाईँको चाहिँ उहाँहरूसँग भेटघाट गर्ने, घर दैलो गर्ने कारण पनि यही हो।
अब यो स्वास्थ्य कर्मीको कुरा, स्वास्थ्य कर्मीको परिचालन कसरी भइरहेछ?
स्वास्थ्य कर्मीको परिचालन चाहिँ अब हाम्रो स्वास्थ्य संयोजकको संयोजकत्वमा हाम्रो 12वटा वडामा 12वटा स्वास्थ्य चौकीहरू छन्। 7वटा साबिकको गाविसमा 7वटा स्वास्थ्य चौकी छ र अहिले पछि थपेको नयाँ वडामा सामुदायिक स्वास्थ्य इकाइ छ। त्यहाँ सबै स्वास्थ्य इकाइमा स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ र नवलपुर प्राथमिक अस्पतालमा डाक्टर धर्मेन्द्र पाण्डेको नेतृत्वमा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिने हामीले चाहिँ अब यो इन्फ्रारेड थर्मोमिटर गन भयो, पर्सनल प्रोटेक्टेड इक्विपमेन्ट्सहरू भयो, त्यसपछि ह्यान्ड सेनिटाइजर भयो, मास्क भयो, अनि यी सबै चाहिने जति इक्विपमेन्ट्सहरू हामीले चाहिँ उपलब्ध गराइदिएर अनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ परिचालन गरेका छौँ।